Hi, good morning to all of you. यो तपाईको सिटिभिटीले लिने एक्जाम बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को क्वेसन नम्बर 6 रहेको छ। योभन्दा अगाडि मैले 5वटा क्वेसनको डिस्कसन गरिसक्यो र यो 6वटा क्वेसन तपाईको यो लास्ट क्वेसन, क्वेसन नम्बर 6 रहेको छ। र यो क्वेसन डिस्कसन गरिसकेपछि तपाईहरुले प्रत्येक वर्ष यही 6वटा क्वेसनबाट कुनै न कुनै क्वेसन आउने गर्छ। त्यही भएर यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, एक्जामको पर्पसले पनि र सिक्ने पर्पसले पनि। यसको बारेमा हामी डिस्कस गरौँ। यो तपाईहरुले क्वेसन नम्बर 6 को यो डायग्राम स्क्रिनमा हेर्दै हुनुहुन्छ। यसमा थोरै ब्लर आएको छ, तर यसको डाइमेन्सनहरू हेरिरहेको छ नि, यसलाई हामीले मजाले एज्युम गर्छौँ, त्यसमा केही प्रब्लमै भएन। एउटा रेफरेन्स लाइन तान्ने र यो सर्टेन डिस्टान्स लिएर हामी यसको डायग्राम बनाउँछौँ। त्यस्तै भर्टिकली पनि हाम्रो यो रेफरेन्स लाइन तानेर त्यसको डाइमेन्सनहरू लिँदै हामी गर्छौँ। यो तपाईहरुलाई म यो जुन हाम्रो सोलुसन हुन्छ यो डायग्रामको यहाँ हेराउँछु। त्यसपछि यहाँ पी लेखेको छ र यो रेक्ट्याङ्गुलर सेपमा छ। यो भनेको के हो त? केडब्लुएच मिटर हो र त्यसको तलतिर डिस्ट्रिब्युसन बक्स राखेको छ। त्यसको तलतिर राइटतिर तपाईँ हेर्न सक्नुहुन्छ टु वे स्विच र एउटा स्विच राखेको छ नर्मल। त्यसको माथितिर तपाईँ हेर्न सक्नुहुन्छ एउटा फ्यान राखेको छ र त्यसको राइटतिर यो टु वे स्विचको जस्ट राइटतिर अर्को टु वे स्विच र बेल राखेको छ। त्यसको तलतिर पावर सकेट विथ स्विच राखेको छ, 5 pin power socket with switch र ठ्याक्क त्यसको माथि सबैभन्दा माथि तपाईँले एच वानले डिनोट गरेको छ, त्यो के हो त? लाइट हो। त्यसको राइटतिर बेल राखिएको छ र तल डल राखिएको छ, त्यसको तल कनेक्टर राखिएको छ र त्यसैको राइटतिर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेलको राइटतिर एउटा इन्डिकेटर राखिएको छ र यसको राइटतिर कन्डिसनहरू दिएको छ। एफ वान डलसँग कनेक्ट गराउनु पर्यो, त्यसपछि एफ टूबाट पावर सकेट, एफ थ्रीबाट लाइट सर्किट, त्यसपछि एस वानबाट सी वान, त्यसपछि एस टू, एस थ्रीबाट एच वान, एस फोरबाट बेलमा सप्लाई दिनु पर्यो। र कन्डिसन अर्को पनि के दिएको छ भने when dull is on indicator should be on yeah of केही दिएको छ, त्यो हामी पछि हेरिहाल्छौँ। सबै डाइमेन्सनहरू तपाईँको all dimension are in centimeter लेखिएको छ। अब हामी सोलुसनतर्फ जान्छौँ। यो क्वेसन नम्बर 6 को सोलुसन रहेको छ। तपाईँहरूले एकदमै ध्यानपूर्वक यसलाई हेर्नुहोला र बाँकीको यदि तपाईँहरूले 5वटा भिडियो हेरिसक्नु भएको छ सिक्वेन्सली भने यसमा तपाईँहरूलाई कुनै पनि प्रब्लम हुँदैन, एकदमै सजिलो रहेको छ। र सबैभन्दा पहिले हामी के गर्छौँ त, यसको रेफरेन्स लाइन तान्छौँ। यहाँ यसरी तपाईँहरूले पनि लाइन तान्नुहोला र यहाँ सर्टेन डिस्टान्स छ, यसलाई एक्स मानौँ। त्यसको राइटतिर यसको डिस्टान्स रहेको छ 30 सेन्टिमिटर, त्यसको राइटतिर यसको डिस्टान्स रहेको छ 30 सेन्टिमिटर। फेरि यो 30 सेन्टिमिटरको तल फ्यान कनेक्सन गरिएको छ, त्यसको राइट साइड 30 सेन्टिमिटर तल तपाईँको लाइटको कनेक्सन गरिएको छ, त्यसको राइट साइड 30 सेन्टिमिटर तल बेलको कनेक्सन गरिएको छ। र त्यसको 30 सेन्टिमिटर राइटतिर होरिजेन्टली जानुभयो भने यहाँ तपाईँको इन्डिकेटर राखिएको छ, एउटा लाइट राखिएको छ। र अब हामी के गर्छौँ त, भर्टिकली पनि एउटा रेफरेन्स लाइन तान्छौँ। तपाईँहरूले पनि यसरी पेन्सिलको मद्दतले तान्नुहोला। यो मैले पेन्सिलबाट कोरिसकेको छु। अहिले यो किन कोरिरहेको छु भने तपाईँहरूलाई बुझाउनको लागि, तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरूले पेन्सिलले नै कोर्नुहोला, किन पेन्सिलले कोरियो भने कुनै बेला मिस्टेक भयो भने हामीले त्यसलाई मिटाएर इरेज गरेर फेरि कोर्न सक्छौँ। त यहाँदेखि यो जुन हाम्रो केडब्लुएच मिटर छ, यसको सेन्टरदेखि 30 सेन्टिमिटर तल हामी डिस्ट्रिब्युसन बक्स राख्छौँ र त्यसको 40 सेन्टिमिटर तल हामी के गर्छौँ त, यहाँ यो हाम्रो एस वान र तपाईँको एस टू स्विच राख्छौँ। यसको राइट साइडतिर अरू एस थ्री, एस फोर डलहरू राख्दै अगाडि बढ्छौँ। यो 50 सेन्टिमिटर, त्यसपछि त्यसको तल यहाँ यो एक्स भयो र यो यति भयो, यो भयो। अब हामीले के गर्ने त, यो जति पनि डिभाइसहरू रहेको छ यो सबैको हामी के गर्ने त, कोर्ने। सबैभन्दा पहिले हामी केडब्लुएच मिटर बनाउँछौँ। यसरी तपाईँहरूले पनि मसँगै कोर्दै जानुहोला। यसलाई दुईवटा पार्टमा डिभिजन गरेँ र यो केडब्लुएच मिटर हो भने यसमा हामी लेखिदिउँ केडब्लुएच सिङ्गल फेज एसी मिटर र तलको डिभिजन गरेको पार्टमा चारवटा पोइन्ट लिन्छौँ, दुईवटा हुन्छ इनपुट र दुईवटा हुन्छ आउटपुटको लागि। ठिक छ। अब हामी यसको नेमिङ गरिदिउँ। पोइन्ट वानलाई वान मानौँ, यसलाई टू मानौँ, यसलाई थ्री र यसलाई फोर। अब पोइन्ट वानबाट हामी फेज इनपुट गर्छौँ, पोइन्ट टूबाट हामी न्युट्रल इनपुट गर्छौँ। ठिक छ। र त्यसपछि अरू पनि जति डिभाइसहरू छ यसलाई हामी बनाइहालौँ। यहाँ केडब्लुएच मिटरको राइटतिर हेर्न सक्नुहुन्छ, यहाँ फ्यान कनेक्ट गरिएको छ, फ्यान राखिएको छ। सो हामी पनि यहाँ फ्यान बनाउँछौँ। यसरी तपाईँहरूले फ्यान बनाउनु होला। त्यसपछि लाइट बनाउँछौँ हामी यसरी, तपाईहरुले पनि यसरी लाइट बनाउनु होला। यसको डिनोट गरेको छ H1बाट र फ्यानलाई डिनोट गरेको छ C1बाट। त्यस्तै अर्को रहेको छ यो सेमी सर्कल जस्तो, यो के हो त? बेल हो, ठिक छ। के हो यो? बेल हो र यो हाम्रो बेल बनेर कम्प्लिट भइसक्यो। त्यसको राइटतिर इन्डिकेटर, यो पनि एउटा लाइट हो र यसको नेमिङ गरेको छ इन्डिकेटरबाट। इन्डिकेटरबाट यसको नेमिङ गरियो। त्यसपछि यहाँ तल डिस्ट्रिब्युसन बक्समा एमसिबी राखेको छ डबल पोलको, यसको पनि हामी ड्र गरिहालौँ। त्यसको तलमा फ्युज राखौँ, यसलाई F1 ले डिनोट गरेको छ। यसलाई F3 ले डिनोट गरेको छ। हामीले यो तपाईको तीनवटा फ्युज पनि बनाइसक्यो। त्यसको राइटतिर तल थोरै आउनुहुन्छ भने यहाँ हामीले स्विच बनाउँछौँ र अर्को टु वे स्विच बनाउँछौँ। यसको लागि तीनवटा पोइन्ट लिने र यसरी स्लोप गर्ने, एउटामा टच गराउने अर्कोमा नगराउने र यो स्विचको S1 र S2 naming गरेको छ। त्यसपछि फेरि अर्को टु वे स्विच बनाउने र यो टु वे स्विचलाई पनि यसरी स्लोप दिँदै एउटामा टच गराउने र एउटालाई त्यस्तै छोडिदिने। अर्को पनि हाम्रो यो बेल स्विच रहेको छ, यो बेल स्विचलाई पनि यसरी कनेक्ट गराउँदै यो भनेको S3 र यो भनेको S4 रहेको छ। अर्को राइट साइडतिर हाम्रो रहेको छ डल, डल यसरी कनेक्ट गरिएको छ र यसको तल कनेक्टर राखिएको छ। सो यो कनेक्टरको पनि डायग्राम तपाईहरुले राम्रोसँग बनाउनु होला। त्यसको लेफ्टतिर पावर सकेट विथ स्विच राखिएको छ। यहाँ हामीले स्विच बनाइसक्यौँ। र यो जुन माथिको पिन छ यसलाई अर्थिङ गर्नुपर्ने हुन्छ। सो हामी अर्थिङ गरिदिउँ यसलाई। यो भनेको ई भयो र पावर सकेट विथ स्विचलाई PS1 ले डिनोट गरेको छ। हाम्रो मोटामोटी लगभग बनिसक्यो सबै डिभाइसहरू। अब हामी के गर्छौँ त कनेक्सन गर्छौँ। कनेक्सन हामीले एमसिबी डिस्ट्रिब्युसन बक्समा के गर्छौँ त सप्लाई दिन्छौँ। सबैभन्दा पहिले यसमा हामीले डबल पोल भएकोले एउटामा न्युट्रल दिन्छौँ र अर्कोमा के गर्छौँ त फेज दिन्छौँ। यो गरिसक्यो हामी। अब यो डिस्ट्रिब्युसन बक्सबाट जुन यो एमसिबी छ यो एमसिबीबाट हामी सबै फ्युजमा तीनवटै फ्युजमा सप्लाई दिन्छौँ। तीनवटै फ्युजमा के गर्ने त यसरी सप्लाई दिने तपाईहरुले पनि। अब कन्डिसनको हिसाबले हेर्ने, कन्डिसनमा के भन्दैछ त्यो हिसाबले गर्ने। कन्डिसनमा भन्दैछ F1 लाई डल स्टार्टरमा कनेक्ट गर्नको लागि। सो F1 हाम्रो रहेको छ यो लेफ्टतिरको, यसलाई हामी कनेक्ट कहाँ गर्छौँ त डलमा लगेर कनेक्ट गर्छौँ according to question, according to condition. हामीले यसलाई डलमा कनेक्ट गरिसक्यौँ र डलबाट कनेक्टरमा कनेक्ट गरिसक्ने, ठिक छ। अर्को हाम्रो कन्डिसन के दिएको छ, हामीले न्युट्रललाई पछि कनेक्ट गर्छौँ। अर्को कन्डिसन दिएको छ F2 लाई पावर सकेटमा कनेक्ट गर्ने। सो यो हाम्रो F2 रहेको छ बिचको फ्युज, यसलाई हामीले पावर सकेटमा कनेक्ट गर्छौँ। यो पावर सकेटमा हामी स्विचमा कनेक्ट गर्यौँ र यो स्विचबाट हामी सप्लाई दिन्छौँ पावर सकेटमा। फेज हामी कनेक्ट गरिसक्यौँ। अब हाम्रो अर्को कन्डिसन के दिएको छ त्यो हेरौँ। अर्को हाम्रो कन्डिसन रहेको छ F3 लाई लाइट सर्किट। अब जति पनि लाइट सर्किट छ त्यसमा हामी कनेक्ट गर्ने F3। So यो F3 हो लेफ्ट राइटतिरको, यसमा हामी यो लाइट सर्किटमा दिन्छौँ। त्यसपछि यहीँबाट यो टु वे स्विचमा दियो र यहीँबाट हामी जति पनि लाइट सर्किट छ यो सबैमा F3बाट सप्लाई दिन्छौँ। यति काम गरिसकेपछि अब हामीले के गर्नु पर्यो त लाइट सर्किट, लाइट सर्किटमा हामी दिइसक्यो F3बाट। अब भन्दैछ S1 लाई कनेक्सन गर्ने HC1बाट। सो S1 लाई हामी कनेक्ट गर्ने C1मा। सो हाम्रो यो S1 रहेको छ, यसलाई कनेक्ट गर्छौँ हामी सिलिङ फ्यानमा। C1 भनेको फ्यान।
सो यसलाई हामी कनेक्ट गरिसक्यौँ फ्यानमा। अब अर्को कन्डिसन हाम्रो के दिएको छ, S2 र S3बाट H1 मा सप्लाई दिने। S2 हाम्रो यो रहेको छ र S3 यो रहेको छ। टु वे स्विचको भेरी सिम्पल मेथड छ, माथिकोलाई माथिमा गएर जोड्ने, माथिकोलाई माथिको पोइन्टमा गएर जोड्ने र तलको पोइन्टलाई अर्को टु वे स्विचको तलको पोइन्टमा लगेर जोड्ने। र यो टु वे स्विचमा यहाँबाट हामीले लाइट सर्किटको लागि सप्लाई दियो र यहाँबाट हामीलाई कहाँ भनेको छ, H1 मा भनेको छ भने हामीले H1 मा लगेर यसको सप्लाई गरिदिन्छौँ। यसमा हामी सप्लाई गरियो। अब कन्डिसनमा के दिएको छ त्यो हेरौँ। अर्को हाम्रो कन्डिसन दिएको छ S4 लाई बेलमा कनेक्ट गर्ने। सो S4 हाम्रो रहेको छ यो बेल स्विच, यसलाई हामी कनेक्ट गर्छौँ बेलमा। बेलमा यसलाई कनेक्ट गरिसक्यो। त्यसपछि when dull is on indicator should be on, जब डल अन हुन्छ त्यतिखेर इन्डिकेटर पनि के हुनु पर्यो त, अन हुनु पर्यो। त्यही हिसाबले हामी डायग्राम बनाउँछौँ। यो डलबाट हामी के गर्ने त, सप्लाई दिने इन्डिकेटरमा, डलबाट हामी सप्लाई दिने इन्डिकेटरमा दिइसक्यो। अब हामीलाई जति पनि न्युट्रल छ यो एमसिबीबाट हामी न्युट्रल सप्लाई गर्छौँ। जहाँ जहाँ लोड छ त्यहाँ त्यहाँ हामी के गर्ने त, न्युट्रल कनेक्ट गर्दै जाने। पहिला जङ्क्सन पोइन्टलाई नगरौँ, पहिला यो माथि जहाँ जहाँ गएको छ त्यहाँ हामी पुगाउँ पहिला। यो इन्डिकेटरमा यसरी कनेक्सन गरिसक्यो। त्यसपछि यो बेल रहेको छ यसमा पनि कनेक्सन गर्ने। त्यसपछि हामी यो सिलिङ फ्यानमा कनेक्सन गर्छौँ। सिलिङ फ्यानमा पनि हामी कनेक्सन गरिसक्यौँ। अब हामी पावर सकेटमा पनि न्युट्रल दिन्छौँ। त्यसपछि हामीले कनेक्टरमा पनि न्युट्रल दिएर छोड्छौँ। पछि यहाँबाट हामीले मोटरहरू केही चलाउनु पर्यो भने चलाउन सक्छौँ आरामले। न्युट्रल पनि दियो हामी इन्डिकेटरमा। अब लगभग लगभग हाम्रो सर्किट के भयो त, कम्प्लिट भइसकेको छ। क्वेसन नम्बर 6 आज सकिएको छ। यो छवटै प्रब्लमहरूको बारेमा तपाईँहरूले अझै डिटेलमा यो सबै सर्किटलाई बेग्ला बेग्लै गरेर एकदम आरामले 10 देखि 15 दिनसम्मको एउटा हाम्रो कोर्स चल्छ। त्यो कोर्स तपाईँहरूले थ्योरी क्लास हुन्छ, यो यसमा तपाईँहरूलाई डिटेलमा यो थ्योरी क्लास पढाउँछु र आफ्नो घरमा नै दुई तिनदेखि 3000 4000सम्ममा तपाईँको यो कम्प्लिट प्याकेज कम्प्लिट हुन्छ र तपाईँले लिएको सामान घरमै हुन्छ। यो एउटा तपाईँहरूलाई म आइडिया दिन्छु, प्र्याक्टिकल आफ्नो घरमै कसरी गर्ने र थ्योरी क्लास मबाट अनलाइन क्लास हुन्छ, त्यो क्लासमा तपाईँहरूले जोइन हुनुहोला। यसमा कुनै तपाईँहरूलाई कन्फ्युज भइरहेको छ, यसमा बुझिराख्नु भएको छैन, यसमा तपाईँहरूले यदि बुझिरहेको छ, मजाले यसैबाट सम्झिरहेको छ, केही प्रब्लम भइरहेको छैन, तपाईँहरूलाई लाग्छ यो गरेर नै म इक्जाम गर्न सक्छु भन्ने तपाईँहरूले क्लास जोइन गर्नु पर्दैन। यदि केही प्रब्लम भइरहेको छ, कुनै सर्किटमा केही बुझिराख्नु भएको छैन, त्यसको लागि तपाईँहरूले एकदम डिटेलमा पढ्नको लागि क्लास जोइन गर्नुपर्ने हुन्छ। र यो क्लास कति बेला जोइन हुनुहुन्छ, कसरी जोइन हुनुहुन्छ, त्यसको लागि म तपाईँहरूलाई एनाउन्समेन्ट गर्छु। त्यो एनाउन्समेन्ट गर्छु कसरी थाहा पाउनुहुन्छ, युट्युब च्यानलको कम्युनिटीबाट, मेरो जुन रामशाह एजुकेसनको च्यानल छ त्यसको कम्युनिटीबाट म पोस्ट गर्छु कम्युनिटीमा। त्यसै गरी हाम्रो फेसबुकमा पनि पेज रहेको छ रामशाह एजुकेसन भनेर, त्यो पेजलाई पनि तपाईँहरूले लाइक गर्नुहोला। त्यहाँ पनि हाम्रो अनलाइन क्लासको बारेमा जानकारी म गराउँछु तपाईँहरूलाई। Okay, thank you.